Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबारसम्म अस्पतालबाट डिस्चार्ज गर्ने तयारी भएको छ। उपचारमा संलग्न डाक्टरले उनको स्वास्थ्य अवस्थामा उल्लेख्य सुधार भएकाले आइतबार साँझ वा सोमबारसम्म डिस्चार्ज गर्न सकिने बताएका हुन्। स्वास्थ्य अवस्था राम्रो हुँदै गएकाले आइतबार वा सोमबार अस्पतालबाट डिस्चार्ज गर्न सकिने प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणमा नेतृत्व गरेका प्राचार्य डाक्टर प्रेम ग्यावलीले बताएका छन्। डिस्चार्ज गरे पनि तत्काल भेटघाट भने कम गर्नुपर्ने बताए। बालुवाटार जाने बित्तिकै भेटघाट धेरै हुने भएकाले सङ्क्रमणको जोखिम बढ्ने हुँदा अस्पतालमै अझै केही दिन राख्ने कि घर पठाउने भन्ने बारेमा आफूहरूले छलफल गरिरहेका छौँ, उनले भने। गएको बुधबार त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीको अहिले अस्पतालको विशेष कक्षमा राखिएको छ। प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक सुधार हुँदै गएकाले उनले छिट्टै भिडियो कन्फ्रेन्स मार्फत सन्देश दिने तयारी गरेको पनि अस्पताल स्रोतले जनाएको छ। यसैबीच प्रधानमन्त्री ओलीलाई मृगौला दिएकी समीक्षा सङ्ग्रौलाको स्वास्थ्य अवस्था पनि सामान्य हुँदै गएको छ। उनलाई पनि आइतबार वा सोमबार घर पठाउने डाक्टर ग्यावलीले जानकारी दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले वर्तमान सरकारलाई सफल बनाउनु अहिलेको केन्द्रीय कमिटिको कार्यभार रहेको बताएका छन्। प्रेस सङ्गठन नेपाल उपत्यका प्रदेश कमिटिको प्रथम भेला तथा शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उनले समाजवाद निर्माणको आधार तयार गर्न सरकारलाई हर हालतमा सफल बनाउनु पर्ने बताएका हुन्। सरकारलाई सफल नबनाए जनतामा निराशा छाउँछ, मुलुकको सामाजिक र आर्थिक रूपान्तरण हुन सक्दैन, वैदेशिक हस्तक्षेप वृद्धि र प्रतिगमनमा खतरा उत्पन्न हुन सक्छ। उनले भने, पार्टीलाई विग्रहमा लैजाने वा एकतालाई खलबलाउने कुनै पनि कुरा छुट दिन नहुने भन्दै सरकारले सुशासन र विकास मार्फत समाजवादको आधार तयार गर्नुपर्नेमा उनले जोड दिए। मुलुकको रूपान्तरण तथा विभिन्न चरणमा भएका परिवर्तनकारी आन्दोलनमा पत्रकारले खेलेको रणनीतिक समाजवादको आधार तयार गर्नु नै अहिले पार्टीको मुख्य कार्यभार रहेको उनले स्पष्ट पारे। नेकपाका स्थायी कमिटी सदस्य तथा बागमती प्रदेश कमिटिका इन्चार्ज अष्टलक्ष्मी शाक्यले महिला पत्रकारको सहभागिता बढाउनु पर्ने भन्दै सङ्गठन तथा पार्टीलाई समानुपातिक तथा विभेदमुक्त बनाउनु पर्नेमा जोड दिइन्। प्रेस सङ्गठनका इन्चार्ज तथा केन्द्रीय सदस्य राजेन्द्र गौतमले सङ्गठनका पत्रकारले पार्टी र सरकारको सकारात्मक आलोचना समेत आवश्यक रहेको औँलाए। पार्टीका केन्द्रीय सदस्य, प्रचार विभाग उपप्रमुख तथा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले सङ्गठनलाई लोभ लाग्दो र भरलाग्दो बनाउनु पर्नेमा जोड दिँदै पार्टी नै प्रेरणाको स्रोतका रूपमा हुनुपर्ने औँलाएका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले उपाध्यक्ष वामदेव गौतम छिट्टै नै राष्ट्रिय सभा सदस्यका लागि मनोनित हुने विश्वास व्यक्त गरेका छन्। संघीय संसद भवन बाहिर बुधबार पत्रकारसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारबाट फर्केपछि मनोनयनका लागि सिफारिस हुने विश्वास व्यक्त गरेका हुन्। प्रधानमन्त्री उपचारका क्रममा भएकाले बुधबारसम्म मनोनयनका लागि कुनै निर्णय भएन, त्यसैले अहिले केही भन्न सकिन्न, उपचारबाट फर्किएपछि सिफारिस गर्नुहुन्छ, श्रेष्ठले भने। युवराज खतिवडालाई अर्थमन्त्रीमा सिफारिस गर्न मिल्ने तर गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्न नमिल्ने किन भन्ने प्रश्नमा जवाफ दिँदै उनले भनेका थिए, प्रधानमन्त्री ओलीले पार्टीको निर्णय मान्ने विश्वास व्यक्त गर्दै अनावश्यक बहस नगर्न उनले आग्रह गरेका छन्। आफै बसेर भएको पार्टीको निर्णय लागू गर्नुहुन्न भनेर जसरी प्रचार भएको छ, उनले भने त्यसप्रति विश्वास छैन, औपचारिक रूपमा कुनै त्यस्तो टिप्पणी गर्नुभएको छैन, त्यसैले पार्टीको निर्णय कार्यान्वयन हुन्छ, यसमा अनावश्यक टिप्पणी गर्न जरुरी छैन। राष्ट्रिय सभामा 2 वर्ष कार्यकाल पुरा भएका 18 सदस्यहरूको निर्वाचन सदस्यहरूले बुधबार शपथ लिएका छन्। तर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट एकजना मनोनयन हुन बाँकी छ। मनोनित हुनेमा नेकपाले उपाध्यक्ष वामदेव गौतमको नाम सिफारिस गर्ने निर्णय गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दक्षिण कोरियाले नेपाली कामदारको कोटा घटाएको छ। आगामी वर्ष दक्षिण कोरियाले 5700 जना मात्रै कामदार लैजाने भएको हो।
HRD कोरियाका प्रतिनिधि र वैदेशिक रोजगार विभागबीच शुक्रबार भएको छलफलमा दक्षिण कोरियाले श्रमिकको कोटा घटाएको जानकारी गराएको हो। आगामी वर्ष कृषि क्षेत्रमा कामदार नलैजान पनि कोरियाले जानकारी गराएको छ। तर यसअघि नै भाषा परीक्षा उत्तीर्ण गरेर रोस्टरमा रहेका श्रमिकहरू भने जान पाउनेछन्। गत वर्ष नेपाली श्रमिकका लागि 10,050 जनाको कोटा तोकिएको थियो। त्यसमध्ये कृषि क्षेत्रमा 3,000 र औद्योगिक क्षेत्रमा 7,050 जनाको कोटा तोकिएको थियो। दक्षिण कोरियाले सन् 2008बाट EPS भाषा परीक्षा लिएर नेपाली श्रमिक लैजान थालेको हो। पहिलो वर्ष 2,814 जना दक्षिण कोरिया पुगेका थिए। 2009मा भाषा परीक्षा सञ्चालन भएन। त्यस वर्ष अघिल्लो वर्ष परीक्षा दिएका 1,911 जना दक्षिण कोरिया उडेका थिए। त्यसपछि नियमित भाषा परीक्षा सञ्चालन गरेको कोरियाले सन् 2012मा भने परीक्षा लिएन। त्यसपछि नियमित नेपाली श्रमिक भाषा परीक्षा सञ्चालन गरेर लैजाँदै आएको छ। EPS लागू भएपछि 63,000 भन्दा बढी नेपाली रोजगारीका लागि कोरिया पुगेका छन्। हाल करिब 40,000 जति कार्यरत रहेको EPS शाखाका निर्देशक कृष्ण प्रसाद खनालले जानकारी दिए। यसैबीच दक्षिण कोरिया जाने श्रमिकका लागि पनि यो वर्षदेखि बायोमेट्रिक सुरु हुने भएको छ। अब EPS भाषा परीक्षामा सहभागी हुने पहिल्यै बायोमेट्रिक परीक्षण गरिनेछ। यसका लागि हरेक परीक्षा सेन्टरमा बायोमेट्रिक परीक्षाको व्यवस्था गरिने निर्देशक खनालले बताए। भाषा परीक्षामा उत्तीर्ण भएकाहरूको सी परीक्षण गर्ने बेलामा पनि बायोमेट्रिक जाँच गरिनेछ। यी सबै प्रक्रिया पूरा भएपछि कोरिया उड्ने बेलामा पनि बायोमेट्रिक म्याचिङ गराइने खनालले जानकारी दिए। यसले नक्कली परीक्षार्थीको सङ्ख्या शून्य हुने कोरियाको विश्वास छ। HRD कोरियाको प्रस्तावमा बायोमेट्रिक लागू गर्न लागि वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताए। यस्तै सबै प्रक्रिया पूरा गरे पनि कोरोनाको त्रासका कारण दक्षिण कोरिया जान नपाएको श्रमिकको उडान थप 15 दिनपछि धकेलिएको छ। शुक्रबार भएको छलफलले अझै 15 दिन कोरियामा श्रमिक नपठाउने निर्णय गरेको महानिर्देशक दाहालले बताए। यसरी उड्न लागेका कतिपय श्रमिकको भिसा सकिन लागेको EPS शाखाले जनाएको छ। उनीहरूको भिसा सकिन लागेको बारे नेपाल स्थित दक्षिण कोरियाली दूतावासलाई पत्र लेख्ने तयारी भएको छ। श्रमिकको भिसा सकिन लागेको जानकारी गराउँदै भिसाको म्याद थप गर्न पत्रचार गरिने महानिर्देशक दाहालले बताए। रोस्टरमा रहेका श्रमिकको कोरिया उडानपछि धकेलिए पनि समस्या नहुने EPS शाखाले जनाएको छ।